दर्शकवृन्दहरू, नकुल र अनुपा पहिलो पटक सँगै दुवै डाको छोडेर रोए। उनीहरू रुँदा छोरी र कुमार पनि भए भावुक। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण लाखौँ नेपाली दर्शक माझमा सेयर गर्न पनि नबिर्सिनुहोला। र साथै तपाई पनि हाम्रो यस च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ ताजा अपडेटहरू हेर्न सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, भारतको केलारामा कुमार कार्कीका साथमा फेला परिन् अनुपा अधिकारी र उनका दुई छोरी सहितलाई अहिले नेपाल ल्याइसकेको छ। जब अनुपालाई दुई छोरी सहित नेपाल ल्याउने त्यसपछि केही नयाँ कुराहरू पनि बाहिर ल्याएका छन्। केलाराबाट भारतीय सिमानामा सम्म सार्वजनिक बसमा आएका उनीहरू सिमानाबाट तनहुँ प्रहरी चौकीसम्म व्यक्तिगत गाडीमा आएका थिए। व्यक्तिगत गाडीमा अनुपा, नकुल र कुमारसँगै पछाडिको सिटमा बसेको देखिन्थ्यो। अनुपा र नकुलसँगै थिए भने कुमार र अनुपाको बीचमा छोरी बसेकी छन्। सम्बन्ध टुट्ने संसारमा रहेका अनुपा र नकुल सम्भवतः अन्तिम पटक सँगै यात्रा गरिएका थिए। यस्तो अवस्थामा उनीहरूले महसुस गरेको अनुभवका बारेमा पत्रकार सन्तोषले प्रत्यक्ष गर्दा नकुलले भने थोरै जवाब दिए, तर अनुपा बोल्न सकिनन्। विद्यालय पढ्दादेखि प्रेम गरेर विवाह गरेकी अनुपासँग सम्बन्ध टुटाउनु पर्दा दुःख लागेको नकुलको भनाइ छ। उनले अनुपाको झट्ट रिसाउने बानी आफूलाई मनपर्ने बताएका थिए, तर अनुपा भने यात्राभरि रोएको मात्र देख्न सकिन्थ्यो। उनले केही पनि जवाब दिएनन्। तनहुँ आइसकेपछि अनुपा र नकुलको जेठी छोरी तृष्णाले आमा यसरी कुमार कार्कीलाई भाग्नु परेको बाध्यताका बारेमा केही कुरा बताएकी छन्। कुमार र अनुपा नेपालबाट भारत गएपछि अनुपाका बारेमा निकै नकारात्मक कुरा बाहिरिएका थिए। मिडियामा नकुलका एकहोरो कुरा मात्र बाहिरिएका थिए, तर अहिले अनुपा र उनका दुई छोरी पनि नेपाल आइसकेका छन् भने केही रहस्य खुलेका छन्। नकुलको अत्याधिक शङ्का गर्ने र यातना गर्ने गरेकाले अनुपाले यस्तो निर्णय लिन बाध्य भएको छोरीले बताएकी छन्। उनले भनिन्, ड्याडीले मम्मीलाई फोन गरेर स्याङ्जाबाट तँलाई भेट्न धेरै मान्छे आएका छन्, मैले मान्छे पठाएको छु भन्नुभयो। अनि मम्मी निकै डराउनुभयो अनि कुमार अङ्कललाई फोन गर्नुभयो। डायरीले यस्तो भनेपछि म डराएर रुन कराउन थालेँ। मम्मीले मलाई सान्त्वना दिँदै कुमार अङ्कललाई फोन गर्नुभयो। मम्मीले आफैले कुमारलाई बोलाउनुभयो हो। सावित्री आन्टी र ड्याडीले मम्मीको बेइज्जत गर्नुभएको थियो। उनी मम्मीले कुमार अङ्कललाई फोन गरेर अब तैँले मलाई लैजानै पर्छ, नत्र म तेरो घरमा गएर झुन्डिएर मर्छु भन्नुभयो। त्यसपछि हामी बाध्य भएर हिँड्नु परेको भन्दै उनले यो भन्दा अगाडिका भिडियोहरूमा बताएकी छन्। कृपया आजको भिडियो कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई सक्दो नेपाली।